पढाइमा फोकस गर्ने तीनवटा तरिका सुन्नुहोस्। नम्बर 1, पोमोदरो टेक्निक प्रयोग गर्नुहोस्। तपाईँहरू धेरैलाई थाहा छ होला, पोमोदरो टेक्निक भनेको लगातार 40 देखि 50 मिनटसम्म पढेर बिचमा 5 मिनटको ब्रेक लिने तरिकालाई पोमोदरो टेक्निक भनिन्छ। लगातार एकैपटक 1-2 घन्टा पढ्यो भने दिमाग रिफ्रेस हुन पाउँदैन, तपाईँले हरेक कुरालाई याद गर्न सक्नु हुँदैन। त्यसैले 40-50 मिनट पढेर 5 मिनट ब्रेक लिएर फेरि पढ्न सुरु गर्यो भने दिमाग फ्रेस भएर हरेक कुरालाई एचिभ गर्न सजिलो हुन्छ। नम्बर 2, शान्त र एकान्त ठाउँमा बसेर पढ्नुहोस्। पढाइलाई एकदम डिस्ट्र्याक्सनदेखि टाढा राख्नुपर्छ। तपाईँ डिस्टर्ब हुने चिजबाट टाढा रहेर पढ्नुहोस्। शान्त अनि एकान्त वातावरण बनाएर, वातावरण क्रिएट गरेर पढ्ने बानी बसाल्नुहोस्। यसो गर्दा तपाईँको दिमागले हरेक कुरालाई सजिलै क्याच गर्न सक्छ। नम्बर 3, एउटा काम एउटै समयमा गर्नुहोस्। नम्बर 3, एउटै समयमा एउटा काम गर्नुहोस्। तपाईँ एउटै सब्जेक्ट पढ्दै हुनुहुन्छ भने एउटै पढ्नुहोस्, होमवर्क गर्दै हुनुहुन्छ एउटै गर्नुहोस्, तपाईँ मिनिङ घोक्दै हुनुहुन्छ एउटै गर्नुहोस्, कुनै परिभाषाहरू घोक्दै हुनुहुन्छ फरक तरिकाले एकैचोटि गर्नुहोस्। तर सबै कुरालाई एकैपटक गर्न खोज्यो भने त्यो मध्येको कुनै कुरा पनि याद हुँदैन, कुनै कुरा पनि पुरा हुँदैन अथवा कम्प्लिट गर्न सकिँदैन। त्यसैले एउटा समयमा एउटै कामलाई निम्त्याउने, त्यसलाई सकिहाल्ने कोसिस गर्नुहोस्। यो बानी एकैचोटि बस्यो भने सजिलो तरिकाले अगाडि बढ्न सकिन्छ।